अहिलेको वैज्ञानिक टेक्नोलोजीले हाम्रो लाइफस्टाइलमा निकै परिवर्तन ल्याएको छ र वैज्ञानिकहरूले गरेका विभिन्न आविष्कारहरूले हाम्रो जीवनमा धेरै सहजता पनि आएको छ। वैज्ञानिकहरूले आजसम्म विभिन्न प्रकारका आविष्कारहरू गरिसकेका छन्। तिनैमध्येका केही आविष्कार त्यस्ता थिए जसले हाम्रो जीवनमा धेरैभन्दा धेरै परिवर्तन ल्याउन सक्दथ्यो, तर केही कारणवश ती आविष्कारहरू लुप्त हुन पुगे। हो, आजको श्रृङ्खलामा हामीले तिनै लुप्त हुन पुगेका केही आविष्कारहरूको बारेमा चर्चा गर्नेछौँ। हामीलाई अन्तिमसम्म साथ दिनुहोला, साथै तपाईँलाई आजको श्रृङ्खला जस्तो लाग्दछ त्यस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला। सबैभन्दा सुरुमा कुरा गरौँ number 1, solo digital carding system. अहिले हाम्रो लागि मोबाइल अभिन्न साथी जस्तै भइसकेको छ, या भनौँ अहिले मोबाइल नबोक्ने मानिस सायदै कमै होलान्। हामी जब मोबाइल किन्न पसलमा जान्छौँ तब हामीले सबैभन्दा पहिला त्यसको इन्टरनल मेमोरी कति छ, र्याम कति छ इत्यादि हेर्ने गर्दछौँ। हामीले मोबाइल किन्दा जति धेरै मेमोरी भएको मोबाइल किने तापनि आखिर केही समयपछि त्यसको मेमोरी थोरै लाग्ने गर्दछ। मानौ हामीसँग 2 GB internal memory भएको फोन छ र त्यसमा केवल 2 GB मात्रै एक्सटर्नल मेमोरी राख्न मिल्दछ। तर यति हुँदाहुँदै पनि हामीले 128 GB memory भएको फोनमा भन्दा धेरै डाटा सेभ गर्न सक्ने भएको भए कस्तो हुन्थ्यो होला? हो, जन स्लोटले यस्तै टेक्नोलोजीको आविष्कार गरेका थिए। जन स्लोट एक इलेक्ट्रोनिक टेक्निसियन थिए। उनले त्यस्तो डाटा कम्प्रेसिङ टेक्नोलोजी बनाएका थिए। त्यो टेक्निकको मद्दतले एउटा बलिउड फिल्मलाई केवल 8 केबीमा मात्र कम्प्रेस गरेर राख्न सकिन्थ्यो। उनले यो टेक्नोलोजीलाई डिजिटल कार्डिङ सिस्टम नाम दिएका थिए। उनले यो टेक्निकको प्रदर्शन फिलिप्स कम्पनीका एक्जिक्युटिभका अगाडि गर्ने बेला उनले 64 केबी मेमोरीमा 8 बलिउड फिल्म राखी एकपछि अर्को गर्दै चलाएर देखाएका थिए। तर यो टेक्निक फिलिप्स कम्पनीलाई दिनुभन्दा पहिल्यै 11 जुलाई 1999मा उनको हृदयघातका कारण मृत्यु भयो। उनले जुन फ्लपीमा त्यो सेक्रेट फर्मुला राखेका थिए त्यो पनि उनको मृत्यु पछाडि रहस्यमय तरिकाले गायब हुन पुग्यो। त्यो फ्लपी ड्राइभलाई कैयौँ महिनासम्म खोज्ने कोसिस गरियो तर पत्ता लगाउन सकिएन। नम्बर 2, स्टारलाइट। 1970 र 80को दशकमा माउरिस वार्डले एउटा त्यस्तो पदार्थको आविष्कार गरेका थिए जुन पदार्थले एकदमै उच्च तापक्रम सहन सक्दथ्यो। उनले त्यो पदार्थको नाम स्टारलाइट राखेका थिए। साइन्स एन्ड टेक्नोलोजी नामक टिभी सोमा उनले यो पदार्थको प्रदर्शन गरेका थिए। भन्ने गरिन्थ्यो कि यो पदार्थले 10,000 डिग्री भन्दा पनि धेरै तापक्रम सहन सक्दथ्यो। यहाँसम्म कि यसले न्युक्लियर ब्लास्ट हुँदा उत्पन्न हुने तापक्रम पनि सजिलैसँग सहन सक्दथ्यो। उनले यो कुरालाई प्रमाणित गर्नको लागि एक्सपेरिमेन्ट गरेरै देखाएका थिए। उनले एक्सपेरिमेन्ट गरेर देखाउँदा एउटा अन्डालाई स्टारलाइटले ढाकेर आगोमा राख्दा पनि अन्डामा कुनै परिवर्तन आएको थिएन। नासाले पनि यो पदार्थमा निकै चासो देखाएको थियो, तर उनले यसको निर्माण टेक्निकको बारेमा कसैलाई पनि बताएनन् र यो पदार्थ उनको मृत्यु सँगसँगै लुप्त हुन पुग्यो। Number 3, death ray. Nikola Tesla त्यो समयका महानतम वैज्ञानिक मध्येका एक थिए। उनले गरेका आविष्कारहरू त्यो समयका भन्दा कैयौँ अगाडि थिए। उनले गरेका कैयौँ आविष्कार अहिलेसम्म हाम्रो जीवनमा काम आइरहेका छन् भने उनका केही आविष्कारहरू त्यस्ता थिए जुन लुप्त हुन पुगेका थिए या ती आविष्कारहरूलाई बाहिर ल्याउन दिइएको थिएन। भन्ने गरिन्छ कि उनले 1930मा पार्टिकल बिम्स वेपनको आविष्कार गरेका थिए, जसलाई डेथ रेको नामले पनि चिन्ने गरिन्थ्यो। त्यो हतियारले ठुलाभन्दा ठुला एयरक्राफ्टहरूलाई हजारौँ किलोमिटर टाढाबाट खसाल्न सक्दथ्यो। यो हतियार यति शक्तिशाली थियो कि यो हतियार जुन देशसँग हुन्थ्यो त्यो देशले कहिल्यै पनि युद्धमा हार खाने थिएन। यो पनि भन्ने गरिन्छ कि निकोला टेस्लाले यो डेथ रेलाई पुरा गर्न भने सकेनन्, किनकि यो हतियार निर्माण गर्नको लागि निकै धनराशि खर्च गर्नुपर्ने हुन्थ्यो। त्यसको लागि उनीसँग त्यति धेरै पैसा थिएन भने त्यसका लागि कुनै कम्पनी र देशले यो प्रोजेक्टमा लगानी गर्न मानेनन्। नम्बर 4, क्रोनोभाइजर। भन्ने गरिन्छ कि 1964 ताका फादर अर्नेटीले एउटा त्यस्तो मेसिनको निर्माण गरेका थिए जसले भूतकालमा घटेका कुराहरूलाई सुन्न र हेर्न सकिन्थ्यो।
त्यो मेसिनलाई क्रोनोभाइजर नाम दिइएको थियो। फादर अर्नेटीका अनुसार जब कुनै पनि वस्तुबाट लुमिनस इनर्जी र साउन्ड निस्किन्छ तब त्यो वातावरणमा रेकर्ड हुने गर्दछ र त्यस रेकर्ड भएको साउन्डलाई क्रोनोभाइजरको मद्दतले त्यो इनर्जीलाई हामी भूतकालका कुरा देख्न र सुन्न सक्छौँ। उनका भनाइअनुसार उनले त्यो मेसिनको स्क्रिनमा भूतकालका कैयौँ पलहरू देखेका थिए, जसमध्ये जिससलाई क्रुसमा चढाएको पनि देखेका थिए। आफ्नो जीवनको अन्तिम क्षणको बेला फादर एर्नेटीले जसले त्यो मेसिन बनाउन सहयोग गरेका थिए ती सबैसँग भेटघाट गरे र त्यस भेटघाटपछि त्यो मेसिनलाई नष्ट गरिदिए। Number 5, cloud booster. यो एउटा त्यस्तो उपकरण थियो जसले वर्षा गराउन सक्दथ्यो। यसको निर्माण अस्ट्रियन साइकोएनालिस्ट विलियम रिचले गरेका थिए। यो उपकरणले वर्षा गराउनको लागि वातावरणमा रहेको इनर्जीलाई म्यानिपुलेट गर्ने गर्दथ्यो र यो इनर्जीलाई विलियम रिचले अर्गन इनर्जी नाम दिएका थिए। 1953मा दुईजना किसानको आग्रहमा त्यो मेसिनको प्रयोग गरिएको थियो। स्रोतहरूका अनुसार 6 जुलाई 1953मा विलियम रिचले बिहानको समयमा क्लाउड बुस्टरको प्रयोग गरेका थिए र साँझसम्म त्यस स्थानमा वर्षा सुरु भएको थियो। 1953 पछि त्यस्तो प्रयोग कहिल्यै गर्न पाएनन्, किनभने उनको त्यो उपकरण क्लाउड बुस्टरलाई गैरकानुनी घोषणा गरी उनलाई समेत पक्राउ गरी जेलमा राखियो र उनको मृत्यु जेलमै भएको थियो। जानकारहरू भन्ने गर्छन् कि उनले आविष्कार गरेको त्यो उपकरण किसानहरूका लागि एकदमै फाइदाजनक हुनुका साथसाथै अन्नबाली पनि धेरै उत्पादन हुन सक्दथ्यो। त्यही कारणले गर्दा धनी देशहरूलाई त्यो मन परेन, किनकि यदि त्यस्तो भयो भने गरिब देशहरूलाई आफ्नो नियन्त्रणमा राख्न नसक्ने भएको हुनाले डाक्टर विलियम रिचलाई जेल हाली उनको त्यो आविष्कारलाई नष्ट गरिएको थियो। हवस् त आजलाई यो जानकारी यति मात्रै। पुनः अर्को श्रृङ्खलामा नयाँ जानकारी लिएर आउनेछौँ। तपाईँलाई आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। साथै यस्तै अरू जानकारीहरू लिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हवस् त नमस्कार।